भन्नुभएको छ अस्ति, त्यही भएर आज मैले त्यस प्रसाद राईज्यूलाई दिँदैछु यो समय। उहाँले आएर बोल्नुहुनेछ।
सर्वप्रथम परमेश्वरलाई धन्यवाद र सम्पूर्ण मण्डलीमा जय मसीह। र त्यसप्रसाद राईज्यू भन्नाले चाहिँ मैले कहाँ भनेको थिएँ भने त्यो दशांश चढाउँछु नि, त्यहाँ लेखिदिन्छु क्या, भन्नुहोस् भनेर। त्यसो गर्दा के हुँदो रहेछ भनेदेखि एक प्रकार सुन्ने मानिस श्रोताहरूलाई पनि एकदम आनन्द, कस्तो राम्रो होइन शिक्षा नीति अथवा राम्रो नैतिकता बोली वचन भनेको हुन्छ। अर्को कुरो त्यो प्रायः जसो अहिले सुन्न पाइँदैन क्या, जिउ आइसोस् गइसोस् भन्ने त्यो एकदम ढर्रा जस्तो लाग्छ नि, तर अचानक सुन्दा चाहिँ अलिक कमेडी हुन्छ र हाँस्दाखेरि हर्क साम्पाङजीले पनि त्यही भन्नुभएको छ क्या, अहिलेको शताब्दीमा सबैभन्दा ठुलो विकास भनेको के हो भन्दा हाँस्नु अरे क्या। कति राम्रो है हाँस्नु भन्ने शब्द त धेरै त्यो विदेशी ऋणहरू लिएर परेन नि त, खुसी हुनु कुरा चाहिँ वास्तवमै हो। तर अहिले हामी बिल्डिङ घर बाटोघाटो भन्छौँ, त्यो वास्तवमा हो, तर त्यो चाहिँ कसरी होइन जस्तो लाग्यो भने अहिले यो तेस्रो विश्वयुद्ध हुन लागेको जस्तो देखिन्छ होइन। कत्रो कत्रो ठुलो सहरहरू एक स्विचको भरमा तहस नहस होइन। हेर्नुहुन्छ नि अमेरिकाले इरानमा कस्तो गरेको छ, पुरै त्यो लाग्छ कि त्यो ठाउँमा कुनै घरै थिएन, मान्छे नै बस्दैन थियो जस्तो त्यस्तो बनाइदिन्छ क्या। त्यसले गर्दाखेरि हाँस्नु चाहिँ अहिलेको अब डिप्रेसन युगमा चाहिँ हाँस्नु चाहिँ ठुलै कुरा हो जस्तो लाग्छ मलाई पनि। त्यही भएर हँस्यौली चाहिँ गरौँ न भनेर नानालाई भन्नु खोजेको हो, तर अब ठिकै छ, नानाले आफ्नो किसिमले बुझिदिनु भयो। र आजको मैले पाएको आशिष चाहिँ के छ भनेदेखि टपिकमा भन्नुपर्दा आफूले आफूलाई बदल्ने भन्ने छ। तर अलिकति यो सुगरले गर्दा होला आँखा पनि कमजोर भइसक्यो है। यहाँ तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, हितोपदेश 29 अध्यायको 1 पद मात्रै पढ्छु ल, एक पद मात्रै, किनभने लामो जान्छ फेरि पास्टर बुवाले हाम्रो हप्ता दिनभरिको खुराक दिन भ्याउनुहुन्न, छोटो समय पो रह्यो भने चाहिँ घडी हेर्नुहुन्छ होइन। त्यसले गर्दा हामी प्राप्त समय चाहिँ उहाँलाई नै दिउँ भन्ने हिसाबले। घरिघरि हप्की पाएर पनि कोही हठी नै भइरहन्छ भने त्यो एक्कासी नाश हुनेछ। तरकिब नरहने गरी भने चाहिँ, तरकिब भनेको कुनै उपाय नै नरहने गरी होइन। हामी हेर्छौँ नि, कोही मानिस चाहिँ नि ठुलो रोग भनेको अहिले के हो त? क्यान्सर है। क्यान्सर लागेर फेरि पनि दबाई खाएर ठिक पो भयो अरे भन्छ। कोही चाहिँ क्यान्सर लागेको 6 महिनाभित्रमा ए गयो अरे भन्छ। त्यो के हो भन्दा कसैलाई उपाय हुन्छ, कसैलाई उपाय हुँदैन। त्यसले गर्दाखेरि उपाय नै नरहने गरी चाहिँ परमेश्वरको वचनले जुन हामीलाई सधैँभरि सजग गराइरहनु भएको छ, त्यो कुरा चाहिँ बारम्बार व्यवस्था गरियो अथवा हाम्रा मण्डलीको अगुवा परमेश्वरको चाहिँ हाम्रो छोरा दास होइन, उहाँले चाहिँ भनेको कुराहरू हामीले इन्डोर गऱ्यौँ, सुन्न चाहेनौँ भने चाहिँ त्यो एक दिन चाहिँ यस्तो दिन आउँछ अरे कि बाँच्ने स्थिति हुँदैन भन्ने कुराहरू चाहिँ मलाई यस्तो यो यसपालिको आशिषबाट मैले पाएँ। त्यसले गर्दाखेरि वास्तवमै अहिलेको हेर्ने भएदेखि मानिसहरूले त्यो चारो पकाउँदाखेरि क्या, म त अब स्वाभाविक कबाडी काम गरेकोले कबाडी नै उदाहरण दिनु मलाई छैन, त्यो बाक्लो बाक्लो प्लास्टिक बिक्छ क्या, राम्रो भाउ बिक्छ, यो दिनु न म लान्छु भन्दा दिनुहुन्न, किन भन्दा चारो पकाउनु भन्छ, प्लास्टिक डढाएर चारो पकाउने अरे होइन। त्यसले गर्दाखेरि अहिलेको जलवायु परिवर्तन हेर्नुहोस्, एल निनो भन्ने जुन चाहिँ 150 वर्ष अगाडिको जीवन चक्र भने चाहिँ पृथ्वीको चक्र चाहिँ दोहोरिँदैछ भन्छ होइन। त्यतिखेर चाहिँ 150 वर्ष अगाडि चाहिँ त्यो एल निनो भन्ने एउटा गर्मीले चाहिँ झारपात केही उत्पादन नहुने, एक भोकमरीले मऱ्यो, दोस्रो कुरो गर्मीले पनि मऱ्यो क्या। त्यो जमानामा अब यो कुलर एसी यो आधुनिक मिसिन नभएर पनि होला, त्यो दिन फर्किँदैछ भन्छ। त्यसले गर्दाखेरि आज हामीले हरेक कुराबाट चाहिँ पृथ्वी तताउँछौँ होइन, पृथ्वीलाई गर्मी बनाउने कुराहरू यो वैज्ञानिक कुरा हो। र अर्को कुरो हाम्रा पास्टर बुवाहरूलाई नै सोध्यौँ भने उहाँहरूले भन्नुहुन्छ कि अब अन्त्यको दिनको यो केही लक्षण हो भन्ने कुराहरू पनि गर्नुहुन्छ, वास्तवमै हो होइन। अहिले यो इरानमा झगडा परेर होला 3 लाख रुपियाँ किलो चामल भइसक्यो अरे। उहाँको त्यो डलर, उहाँको पैसा चाहिँ करेन्सी चाहिँ यहाँनिर कन्भर्ट गर्दा कति हुन्छ थाहा भएन होइन। तर 3 लाख के अरे रुपियाँ किलो चामल भनेको चान्चुने होइन नि होइन। यो चाहिँ साँच्चै नै डरलाग्दो कुरो हो। त्यसले गर्दाखेरि हाम्रो नेपालमा पनि त्यो दिन आउँछ भन्ने त्यो लाग्दैन। त्यसले गर्दाखेरि हामीले परमेश्वरको वचनलाई चाहिँ एकदम सिरोपर गरेर लानुपर्ने रहेछ भन्ने नै यो छोटकरीमा मैले भन्न चाहेँ यहाँहरूलाई। र सम्पूर्णमा फेरि पनि जय मसीह।
धन्यवाद भएको होस् भाइलाई, परमेश्वरले धेरै आशिष दिनुभएको। यसरी नै सधैँ परमेश्वरको जिउँदो वचन पढेर सुनाउन सक्ने ज्ञान र बुद्धि क्षमताले परमेश्वरले आशिष दिनुभएको होस्। र अरू कोही हुनुहुन्छ भने आउन सक्नुहुन्छ, गाउन सक्नुहुन्छ, घरेलु सङ्गति माग्न सक्नुहुन्छ, गर्मी मौसममा भए पनि।
ल कविताजीले गाइहाल्नु त।